नमस्कार, यहाँहरूलाई स्वागत छ। विक्रम सम्वत 2082 साल असोज महिनाको हामीले भोलि 25 गतेको म राशिफल, अक्टोबर महिनाको भोलि 11 तारिकको राशिफल मेष राशिदेखि मीन राशिसम्म लिएर उपस्थित भएको छु। मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर तपाईँको स्वास्थ्यमा समस्या आउँछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर घडेरी, जग्गा जमिनमा राम्रो छ र व्यापारमा लगानी नगर्नुहोला, ऋण कसैलाई नदिनुहोला। स्वास्थ्यमा तपाईँको लागि कमजोरी छ भने बुबा आमा, दाजुभाइ दिदीबहिनीसँग झगडा नगर्नुहोला। पति र पत्नी बीचमा एकदमै शुभ देखिएको छ। अब यसै गरी वृष राशि, वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै शुभ छ। आर्थिक कारोबार नगर्नुहोला। स्वास्थ्य राम्रो रहन्छ, व्यापारमा राम्रो रहन्छ, परिवारमा राम्रो रहन्छ, पति पत्नी बीचमा र प्रेममा थोरै मनमुटाव हुन सक्छ। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै उत्तम दिन छ र अलिकति यो यात्रा गर्दाखेरि सजग रहनुपर्नेछ। धनको विषयमा तपाईँको लागि लगानी गर्दा र पैसा दिँदाखेरि कसैलाई नदिनु र लगानी नगर्नु। घर परिवारबाट साथ सहयोगहरू मिल्नेछ भने वैवाहिक जीवनमा तनावको स्थिति देखिन्छ। अब कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिन तपाईँको स्वास्थ्य राम्रो रहनेछ। यात्रा हुन सक्छ, यात्रामा थोरै कष्ट हुन सक्छ। धन सम्पत्तिको कारोबार नगर्नुहोला। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति हुनेछ र तपाईँको पारिवारिकबाट सहयोग मिल्नेछ। पति पत्नी बीचमा थोरै मनमुटाव हुन सक्छ। सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै उत्कृष्ट देखिन्छ। लटरी लाग्न सक्ने सम्भावना छ। स्वास्थ्य राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, सोसल मिडिया, अनलाइन डिजिटल मार्केटमा राम्रो छ भने धन सम्पत्तिमा राम्रो छ। परिवारमा भने अलिकति मन खलबल हुन सक्छ, परिवारको साथ सहयोग नमिल्न सक्छ र पति पत्नी बीचमा तपाईँको लागि एकदमै पोजिटिभ देखिन्छ। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा स्वास्थ्य कमजोर छ र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा राम्रो छ। धन सम्पत्ति, कारोबार, लेनदेनको विषयहरू र निजी कल कारखानामा राम्रो देखिन्छ। दाजुभाइ दिदीबहिनी, इष्टमित्रबाट, घर परिवारबाट सहयोगको योगहरू छ। पति पत्नी बीचमा पनि एकदमै राम्रो देखिन्छ। तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दिन सबभन्दा राम्रो छ। लटरी, धन सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्य राम्रो रहन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर घडेरी राम्रो छ भने व्यापार व्यवसायमा पनि राम्रो छ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू देखेका छन् भने वैवाहिक जीवन पनि राम्रो छ। यसै गरी मैले अब वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यमा समस्या, बाधा, अवरोध, अलिकति मानसिक तनाव, धन सम्पत्तिमा राम्रो देखिए पनि व्यापारमा लगानी नगर्नुहोला। पारिवारिक जीवनको सहयोगहरू मिल्न सक्छ। पति पत्नी बीचमा मनमुटाव हुन सक्छ। धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै उत्कृष्ट देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा राम्रो छ, प्रेम जीवनमा राम्रो छ, व्यापारमा राम्रो छ र लेनदेनको विषयमा राम्रो छ भने तपाईँको पारिवारिक जीवनमा भने मनमुटाव हुन सक्छ। पति पत्नी बीचमा एकदमै साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि भोलिको दिन स्वास्थ्य पनि राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा सबै क्षेत्रमा पोजिटिभ देखिन्छ। धन सम्पत्तिका क्षेत्रमा राम्रो देखिएको छ, तर लगानी गर्दा र कारोबार गर्दाखेरि जोगिनु होला। पारिवारिक जीवनमा साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ भने वैवाहिक जीवनमा पनि तपाईँको लागि निकै रोमान्स र रोमान्टिकका योगहरू देखिएका छन्। अब कुम्भ राशि, कुम्भ राशिका व्यक्तिहरूलाई चारै दिशाबाट भाग्य उदय हुनेछ। धन सम्पत्तिको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान आदि क्षेत्रमा कुम्भ राशिलाई एकदमै शुभ देखिन्छ भने अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूलाई धन, व्यापार, व्यवसायमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ र प्रेम जीवनमा राम्रो छ। तपाईँको लागि अलिकति लगानी गर्दाखेरि जोगिनु होला। स्वास्थ्यमा।